म रवि लामिछाने भनेर नै चाहिँ भन्दिनँ, तर 37 नम्बरमा कसको मुद्दा थियो त्यसको त जेन्जीको नाममा विभिन्न राजनीतिक दलको झोला बोक्ने तत्त्वहरूले गरेको यो विनाश हो। भौतिक रूपमा आन्दोलन गऱ्यौँ हामीले, सबै विनाश गऱ्यौँ, नेतालाई लखेट्यौँ, तर फेरि फागुनमा हुने निर्वाचनमा त्यही नेताहरूलाई भोट दिएर हामीले पठाउँछौँ भने जनता भ्रष्ट हो। जेन्जी आन्दोलनको क्रममा पहिलो कुरो त गोली चल्नु हुँदैन थियो, संसद त विघटन हुनै पर्थ्यो र जेन्जीको माग पनि त्यही होइन र। जेन्जीले पनि यी पुराना नेताहरूबाट केही पनि भएन, यो पुरानो संसदहरूबाट केही पनि भएन भनेर नै त यो यत्रो आन्दोलन गरेको होइन र। जेन्जीले गरेको आक्रमण वा प्रहरीले गरेको आक्रमण होइन, यो लुटेराहरूले ममाथि गरेको आक्रमण।
तेन्जिङ सर, स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ पनि यो जेन्जी आन्दोलनमा जानुभएको थियो क्या हो?
हजुर,
टाउको फुटेको देख्छु।
जेन्जी आन्दोलन जबदेखि सुरु भयो त्यो आन्दोलनमा मैले पनि सहयोग गरिरहेको थिएँ। यसैको क्रममा नै मैले यो चोट एउटा प्राप्त गरेँ भन्नुपर्छ।
अनि जेन्जी आन्दोलन भनेर त 28 वर्षभन्दा मुनिका मान्छेहरूलाई भन्ने एउटा भनिराखिएको छ नि त। तपाईँ त अलिकति उमेरले अलिकति 28 वर्षभन्दा अलिकति माथि हुनुहुन्छ, तपाईँ पनि जानुभएको थियो किन?
म उमेरले त जेन्जी नहोला होइन, म उमेरले त 33-34 वर्ष पुगिसकेँ, मनले जेन्जी परेछु र जुन जेन्जीले उठाएका मागहरू थियो होइन, त्यो मागहरूलाई जसरी उहाँहरूले अगाडि बढाउनु भएको थियो त्यो मागहरूको लागि मैले पनि लड्नुपर्छ, मैले पनि केही योगदान पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ म त्यो जेन्जी आन्दोलनमा सहभागी बनेको हो।
तपाईँलाई चोट चाहिँ कसरी लाग्यो?
चोट चाहिँ यो बडो दुःखको कुरो छ, किनभने पछिल्लो समयमा जेन्जी आन्दोलनको नाममा जुन खालको उच्छृङ्खल अराजक तत्त्वहरूले विभिन्न निजी र सार्वजनिक सम्पत्तिहरूलाई आक्रमण गर्ने क्रम बढेको थियो, सोही क्रममा मैले यो नजिकै हाम्रो नगरपालिकाको मेयर साहबको घर छ, उहाँको घरमा चाहिँ एक खालको तत्त्वहरू, अराजक तत्त्वहरूले लुट मचाइरहेको छ, आगजनी गर्ने प्रयास गरिरहेको छ भन्ने जानकारी प्राप्त गरेँ। र त्यो जानकारी प्राप्त गर्दै गर्दाखेरि मलाई एउटा चिन्ता चाहिँ के लागेको थियो भन्दाखेरि, मैले मेयर कहाँ बस्छन्, कुन तल्लामा बस्छन् र कति तल्लाको तल्लाहरूमा के छ भन्ने कुरो सबै कुरा मैले बुझेको थिएँ। र मलाई के लाग्यो भन्दाखेरि यदि त्यो मेयरको घरमा लुटपाट भयो र जलाइयो भने त्यो मेयरको कोठाभन्दा तल्लो फ्ल्याटहरूमा बस्ने जति पनि सर्वसाधारण गरिब निमुखा लाचार नेपाली जनताहरू छ उहाँहरूलाई पनि असर गर्छ र उहाँहरूकोमा पनि लुट हुन सक्छ भन्ने हिसाबले मैले त्यहाँनिर गएँ। र त्यो जति पनि लुटेरा भाइहरू थियो, लुटेरा साथीहरू थियो, विभिन्न दलका एजेन्डा बोक्ने मान्छेहरू थियो होइन, उहाँहरूलाई मैले ठिक छ मेयर साहबले गल्ती गर्नुभएको छ, उहाँलाई कारवाही गर्नुभएको छ, यो कुरामा मैले नगर भन्ने कुरो भएन, तर त्योभन्दा तल्लो तल्लामा बस्ने जति पनि तपाईँ हामी जस्ता इमान्दार सोझा लाटा नेपाली जनताहरू छ उहाँहरूलाई चाहिँ चोट पुर्याउनुहुन्न, उहाँहरूको सम्पत्ति चाहिँ हामीले बिगार्नुहुन्न, यो चाडबाडको मुखमा उहाँहरूलाई हामीले विस्थापित गर्नुहुन्न भनेर मैले आवाज उठाउँदै गर्दाखेरि चाहिँ म माथि यो आक्रमण भएको। तर यो जेन्जीले गरेको आन्दोलन वा प्रहरी, सरी, जेन्जीले गरेको आक्रमण वा प्रहरीले गरेको आक्रमण होइन, यो लुटेराहरूले म माथि गरेको आक्रमण हो।
तपाईँ जेन्जीको मनले जेन्जी छु भनेर भन्नुभयो, भनेपछि तपाईँ पनि संसद भवन जलाउनु, सिंहदरबार जलाउनु, राष्ट्रपति कार्यालय जलाउनु र मुख्य मुख्य भनौँ न नेपालको सम्पत्ति जलाउनु, जस्तै सर्वोच्च अदालत जलाउनुमा तपाईँको पनि एक प्रकारको साथ थियो होइन त?
हजुर, थिएन। यसलाई त मैले निन्दा गर्छु, आपत्ति जनाउँछु। म मनले जेन्जी कुन मानेमा मैले तपाईँलाई भने भन्दाखेरि मलाई परिवर्तन चाहिएको छ, तर परिवर्तन ल्याउँछु भनेर अगाडि बढ्दै गर्दाखेरि केही कुरालाई बिगारेर केही कुरालाई तहस नहस बनाएर परिवर्तन ल्याउँछु भन्ने पक्षको चाहिँ म परिनँ। र अर्को कुरो भनेको सिंहदरबार जस्तो हाम्रो राज्यको धरोहर सम्पदाहरूदेखि लिएर न्यायालयहरूमा जुन खालको आक्रमण भएको छ यसको विरुद्धमा त मैले त धेरै ठाउँमा आवाज उठाइरहेको छु। यो त एकदमै निन्दनीय, एकदमै आपत्तिजनक काम भएको छ र मलाई लाग्छ यो जेन्जीले गरेको जुन छ यो काम हुँदै होइन। यो त जेन्जीको नाममा विभिन्न राजनीतिक दलको झोला बोक्ने तत्त्वहरूले गरेको यो विनाश हो र यसको पक्षमा त म छँदै छैन, म यसको विरुद्धमा उभिएको छु। सिंहदरबार न्यायालयदेखि लिएर अन्य सार्वजनिक सम्पत्तिहरू र निजी सम्पत्तिहरू पनि, जो नेताको होइन, आम सर्वसाधारणको निजी सम्पत्ति, यसमा अझ भाटभटेनीलाई पनि जोड्न चाहन्छु म, अन्य होटलहरू पनि उहाँहरूले आक्रमण गर्नुभएको छ। यसमा जति जे मान्छेले विनाशको कार्य एउटा ताण्डव मचाएको छ, यो काम गर्नेहरूलाई त कडाभन्दा कडा कारवाही हुनुपर्छ। होइन भने भोलिको दिनमा गएर आन्दोलनको नाममा जो कोहीले पनि यस्ता विनाशको कामहरू गर्न सक्ने भए यो नजिर बस्न नदिनको लागि पनि अब हामीले यस्ता कार्य गर्ने मान्छेलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
तपाईँ भनिदिनुहोस् न त, त्यसो भए जेनजी आन्दोलनमा जे जे भयो, के कुरा सही भयो, के कुरा गलत भयो?
जेनजी आन्दोलनको क्रममा पहिलो कुरो त गोली चल्नु हुँदैन थियो होइन। यो गोली किन चल्यो, कसको आदेशमा चल्यो, यसले नै यो जुन एउटा विनाश निम्तायो, यो विनाश भएको हो, त्यो हुनु हुँदैन थियो। र दोस्रो कुरो भनेको नेताहरूलाई जुन हिसाबले कारवाही गर्यो, त्यो भौतिक कारवाही सँगसँगै उहाँहरूको सम्पत्तिमाथिको कारवाहीहरूमा मैले कुनै पनि आपत्ति जनाएको छैन। त्यो एक न एक दिन हुन्छ भन्ने मलाई पनि लागेको थियो, किनभने उहाँहरूको भ्रष्टाचार, उहाँहरूको जुन एउटा एक किसिमको माफियागिरी थियो होइन, यसमा जनताहरू ज्वालामुखी बनेर प्रस्फुटन हुनेछ, फुट्नेछ भन्ने कुरो मलाई थियो। तर मलाई चित्त नबुझेको कुरोहरू, नहुनुपर्ने कुरोहरू भनेको चाहिँ के छ भने सिंहदरबार जसरी जलाइयो त्यो जलाइनु हुँदैन थियो। जसरी न्यायालयहरू, जिल्ला अदालत, सर्वोच्च अदालतहरूमा आगजनी गरियो, त्यो हुनु हुँदैन थियो भन्ने मेरो बुझाइ हो। हजारौँ नेपालीहरूले रोजगारी पाइरहेको भाटभटेनीमा समेत हामीले आगो लगाउनु गल्ती हो भन्ने मेरो महसुस हो।
अहिले सामाजिक सञ्जालमा एउटा चर्चा छ, रूपन्देहीमा रवि लामिछानेको केस भएको सर्वोच्च मतलब न्यायालय जलाइयो, पोखरामा रवि लामिछानेकै भनौँ न मुद्दा भएको अदालत जलाइयो, काठमाडौँमा पनि मैले सुनेअनुसार आम अहिले यो सामाजिक सञ्जालमा एउटा चर्चा चलिरहेको छ, 37 नम्बरको के समथिङ कति नम्बरको कोठा खोज्दै हिँडेका आन्दोलनकारीहरू भित्र थिए भन्ने एक प्रकारको हल्ला चलिरहेको छ। तपाईँलाई के लाग्छ यो कुरा?
यो कुरो मैले पनि सुनेको छु। मैले पनि विभिन्न साथीहरूसँग हिजो मात्रै पनि छलफल र गफगाफको क्रममा त्यो सूचना प्राप्त गरेँ। केही साथीहरू सुनियोजित हिसाबले सर्वोच्च अदालतको पनि 37 नम्बर कोठा नै आगजनी गर्ने भन्ने हिसाबले भित्र पसेको थियो र 37 नम्बरमा भएका मुद्दाहरूलाई कसरी हुन्छ समाप्त पार्नको लागि, त्यहाँ भएका प्रमाणहरूलाई समाप्त गर्नको लागि उहाँहरूले काम गरेको भन्ने कुरो मैले पनि सुन्न पाएको छु। र यदि त्यस्तो हो, जुन खालको एउटा हामीले सन्देशहरू, सूचनाहरू प्राप्त गरिरहेका छौँ, यदि त्यो सत्य हो भने असाध्यै गलत काम भएको छ। प्रमाण नष्ट गरिनु खोजी खोजिकन त्यो चाहिँ सुनियोजित हिसाबले कुनै दलको आबद्धतामा र कुनै नेताको आबद्धतामा भएको छ भने यसलाई पनि हामीले कडाभन्दा कडा कारवाही गर्नुपर्छ, छानबिन हुनुपर्छ भन्ने मेरो माग हो।
भनेपछि तपाईँको हिसाबमा जति पनि यो न्यायालयमा जति पनि एउटा गतिविधि भयो, यो रवि लामिछानेका मान्छेहरूले गरेका भन्ने तपाईँहरूको धारणा हो?
म रवि लामिछाने भनेर नै चाहिँ भन्दिनँ, तर 37 नम्बरमा कसको मुद्दा थियो त्यसको तपाईँले खोज्नुहोस्। त्यो 37 नम्बर कोठामा कसको मुद्दाको चाहिँ प्रमाणहरू राखिएको थियो। र त्यसरी मलाई लाग्छ जेनजीलाई कति नम्बर कोठामा कसको मुद्दाको चाहिँ प्रमाणहरू राखिएको छ भन्ने थाहै नै नभएको विषय हो। मलाई पनि थाहा थिएन कति नम्बरमा चल्दैछ, जिल्ला अदालतमा चल्दैछ, सर्वोच्चमा चल्दैछ, कुन कुन नम्बरमा चलिरहेछ, कुन फाँटमा, 37 नम्बर फाँटमा हो कि 12 नम्बर फाँटमा हो कि, त्यो त हामी कसैलाई थाहा थिएन नि त। त्यो त जानकारी प्राप्त गरेको मान्छेले सुनियोजित हिसाबले नै त्यही फाँट खोजेर गएर आगजनी गर्नु भनेको त समथिङ is there, केही न केही त छ। र यो विषयमा चाहिँ अब एउटा बलियो आयोग बनेर छानबिन हुनुपर्छ र सम्बन्धित जो कोही पनि छ कडाभन्दा कडा कारवाही हुनुपर्छ र दोषीलाई हामीले सजाय दिनैपर्छ।
अब विषय अलिकति परिवर्तन गरौँ।
हजुर,
देशले नयाँ प्रधानमन्त्री पाएको छ, संसद पनि विघटन भएको छ।
हो।
यसको भनौँ न धेरै पार्टीका मान्छेहरूले संसद विघटन गर्नु यो न्यायिक हिसाबले छैन भनेर धेरै पार्टीहरूले भनिरहनु भएको छ। तपाईँहरूको विचारमा के हो यो?
है, यहीसँग संसदमा रहेर कसरी चाहिँ यो अहिलेको नयाँ प्रधानमन्त्रीलाई चाहिँ हामीले शपथ ग्रहण गराउँथ्यौँ त? संसद त विघटन हुनै पर्थ्यो। र जेनजीको माग पनि त्यही होइन र? जेनजीले पनि यी पुराना नेताहरूबाट केही पनि भएन, यो पुरानो संसदहरूबाट केही पनि भएन भनेर नै त यो यत्रो आन्दोलन गरेको होइन र? त्यो पुरानो संसदै राख्नु थियो त, पुरानो सांसदहरूलाई नै हामीले चाहिँ शिरमा बोकेर हिँड्नु थियो त, यो आन्दोलनको आवश्यकता किन? त्यसैले गर्दाखेरि संसद विघटन गरिनुपर्ने आवश्यकता हो। असाध्यै राम्रो काम भएको छ र प्रक्रियागत हिसाबले पनि यो सही छ। र दोस्रो कुरो भनेको अब संसद विघटन मात्र होइन, संविधान संशोधन पनि गरिनुपर्छ।
भनेपछि अब देशले नयाँ प्रधानमन्त्री पाएको छ, अब के हुन्छ त?
हजुर।
अहिलेका यो ढलेका संरचनाहरू उठ्छन् कि अब यही हिसाबले रहिरहन्छन् कि? त्यसपछि अब फागुन 21 गते चुनाव हुने त पक्का पक्की भइसक्यो होइन?
हो।
अब चुनावमा कस्ता राजनीतिक दलहरू आउँछन्, राजनीतिक दलहरू आउँछन् कि आउँदैनन्? एक प्रकारले सामाजिक सञ्जालमा एउटा भनौँ न एउटा कुरा पनि चलिरहेको छ, अब राजा देशमा आउँछ भनेर, त्यो सम्भावना छ कि छैन, तपाईँहरूलाई के लाग्छ?
जुन अहिलेको वर्तमान हाम्रो नवनियुक्त प्रधानमन्त्रीको कुरो गर्नुभयो, उहाँलाई गल्ती कमी कमजोरी गर्ने छुट छैन, सर्वप्रथम म त्यही भन्न चाहन्छु। र अहिले हामीले यो विषम परिस्थिति पछाडि पाएको प्रधानमन्त्रीबाट आश नै गरौँ होइन, केही परिवर्तन हुन्छ होला भन्ने नै गरौँ, किनभने उहाँहरू परिवर्तन गर्छु भनेर नै आउनुभएको छ। तर जहाँसम्म लाग्छ 3 करोड नेपाली सबै नेपाली सन्तुष्ट हुनुहुन्न होइन। यद्यपि हामीसँग अहिलेको अवस्थामा त्योभन्दा अर्को विकल्प पनि छैन, त्यही भएर हामीले आशा गर्नुको विकल्प केही पनि नरहँदै गर्दाखेरि म आशावादी नै छु, उहाँले राम्रो काम गर्नुहोला। भत्किएका बिग्रिएका विनाश भएका जति पनि संरचनाहरू छ र मनहरू छ, विशेष गरेर नेपाली जनताहरू छ, उहाँलाई उठाउने प्रयास गर्नुहुनेछ र गर्नुहोस् पनि भनेर म उहाँलाई हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। र 81 तपाईँले यो फागुनमा हुने जुन निर्वाचनको कुरो गर्नुभएको छ, फागुनमा हुने निर्वाचन यो पटक ऐतिहासिक निर्वाचन बन्नेछ भन्ने मेरो बुझाइ हो। जसरी जेनजीले यो आन्दोलन गरेर एक किसिमको क्रान्ति ल्याएको छ, अब म नेपाली जनताहरूबाट सोही खालको क्रान्ति मतबाट पनि हुन्छ भन्ने विश्वास राखेको छु। भौतिक रूपमा आन्दोलन गऱ्यौँ हामीले, सबै विनाश गऱ्यौँ, नेतालाई लखेट्यौँ, तर फेरि फागुनमा हुने निर्वाचनमा त्यही नेताहरूलाई भोट दिएर हामीले पठाउँछौँ भने जनता भ्रष्ट हो। त्यसैले गर्दाखेरि म आशावादी नै छु कि आगामी फागुनमा हुने निर्वाचनबाट नयाँ भिजन भएको दूरदर्शी युवा साथीहरू चाहिँ सदनमा आउँछ र यो संविधान संशोधन गरेर देशलाई फरक किसिमले अगाडि बढाउँछ भन्ने मेरो विश्वास पनि रहेको छ। यद्यपि त्यो हेर्नको लागि अझै 6 महिना हामीले कुर्नै पर्ने हुन्छ। अब राजा आउने नआउने भन्ने कुरोमा चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ जनताको हातमा छ। अहिले जनताले अब यो फागुनको निर्वाचनमा कसरी चाहिँ आफ्नो प्रतिनिधि पठाउनुहुन्छ र कसरी अगाडि बढाउनुहुन्छ र संविधान कसरी चाहिँ अब हामी रिराइट गर्छौँ त्यसमा पनि भर पर्ने कुराहरू हो। तर म चाहिँ के भन्छु भने हामीले यो देशमा देशको हितको लागि सोच्ने हो भने, आउने पुस्ताको लागि सोच्ने हो भने, भविष्यको लागि सोच्ने हो भने हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र संवैधानिक राज संस्था चाहिन्छ। त्यो देशको आवश्यकता हो, किनभने संवैधानिक राज संस्थामा राजाले सबैलाई समेटेर देशको साझा बनेर उहाँहरूले देशलाई अगाडि बढाउन सक्नुहुन्छ।
भनेपछि राजा आउने सम्भावना चाहिँ कति छ त?
सम्भावना त म देख्छु, सम्भावना देख्छु।
देख्नुहुन्छ
जनताले चाहेमा के सम्भव छैन। जनताले चाहेर यो पुराना नेताहरूलाई लखेट्यो, जनताले चाहेर भोलि सडकमा आउने हो र जनताले माग गर्ने हो भने राजा किन आउँदैन? तर यहाँ एउटा के गलत भाष्य निर्माण गरिएको छ भने राजा आउँछ, तानाशाह बन्छ, राजाले फेरि गलत काम गर्छ भन्ने जुन भाष्य निर्माण गरेको छ त्यसलाई पहिला हामीले चिर्न सक्नुपर्छ। राजा हामीले माग गरेको संवैधानिक राज संस्था माग गरेका हौँ, कार्यकारी भूमिकामा हामीले राजालाई फर्काउन चाहिरहेको अवस्था होइन। हामीले संविधानमा बस्ने, संविधानमा रहने अभिभावकको हिसाबमा हामीले राजा खोजिरहेको अवस्था हो र यो आवश्यकता हामीले पछिल्लो 2-4 दिनको घटनाक्रममा पनि महसुस गरिरहेको अवस्था छ। हामीले खोजेको राजा चाहिँ प्रत्यक्ष शासन गर्ने राजा होइन, संवैधानिक राजा खोजिरहेका छौँ हामीले, जसले यो मुलुकको अभिभावकको रूपमा भूमिका निर्वाह गरिदियोस्। यो भाष्य पहिला चिर्न सक्नुपर्नेछ र जनताले बुझ्नुपर्ने हुन्छ।
कि त अस्ति एउटा राम्रो माहौल बनिसकेका बेलामा राजाले पनि केही नबोल्नु, राजाले पनि कुनै एउटा गतिविधि नगर्नु, यो राजालाई अब राजतन्त्र फेरि म राजा भएर बस्छु भने राजालाई आफैलाई मन नभएको जस्तो देखिएन।
हजुर, यस्तो छ, राजालाई मन भएर राजा फर्किने र राजालाई मन नभएर राजा नआउने भन्ने होइन कि जनताले चाहनु पर्यो, पहिलो कुरो जनताले माग गर्नु पर्यो। र मलाई लाग्छ उहाँले देशको जुन खालको अवस्था थियो त्यो अवस्थालाई नजिकबाट निहालिराख्नु भएको थियो। र मेरो पनि माग र बुझाइ चाहिँ के हो भन्दाखेरि उहाँ यदि सडकमा आइदिनु भएको भए केही हदसम्म एउटा वातावरण बन्थ्यो कि भन्ने चाहिँ मेरै पनि बुझाइ हो। यद्यपि उहाँको बुझाइ फरक हुनसक्छ। र पछिल्लो समयमा त हामीले ज्ञानेन्द्र सरकारलाई होइन, हृदयेन्द्रलाई पनि हामीले अगाडि बढाइरहेको छौँ। जेनजीहरूको पनि कति एउटा पक्षको त हृदयेन्द्रलाई नै राजा बनाइनुपर्छ, संवैधानिक राज संस्था बनाउनुमा चाहिँ हामीले उहाँलाई अगाडि बढाउनुपर्छ, जेनजी पनि हो भन्ने खालको मागहरू पनि उठिरहेको थियो। यद्यपि उहाँ देश बाहिर भएको कारणले गर्दा पनि सायद आउन सक्नु भएन, तर उहाँ आउनु नआउनुमा चाहिँ उहाँको नितान्त व्यक्तिगत कुरो हो।
भनेपछि देशले पाएको जुन नयाँ प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, त्यसमा तपाईँ पनि एउटा जेनजीको मन भएको मान्छे भनेर भन्नुभयो, तपाईँ सहमत हुनुहुन्छ कि तपाईँको विचारमा उहाँ बाहेक अरू यो चाहिँ विकल्प थियो है भन्ने तपाईँलाई के लागेको छ?
यस्तो छ, जेनजीको आन्दोलन हुँदै गर्दाखेरि म लगायत 90% जेनजीहरूको चाहिँ चाहना के थियो भन्दाखेरि युवा पुस्तै आउँछ भन्ने थियो। र म पनि लागेको आन्दोलनमा पानी बाँडेर होइन, आन्दोलनमा लागेर हरेक मान्छेलाई सहयोग गरेर अगाडि बढ्नुको कारण भनेको एउटा नयाँ पुस्ता आउँछ, नयाँ पुस्ताले आइसके पछाडि केही न केही हुन्छ भन्ने हाम्रो बुझाइ थियो र हाम्रो उद्देश्य थियो। तर होला उहाँ अनुभवी हुनुहुन्छ, उहाँ हरेक कुरामा सक्षम हुनुहुन्छ होइन, त्यो कुराहरूमा कुनै दुई मत छैन। तर अधिकांश मान्छेहरू उहाँको उमेरको कारणले गर्दाखेरि पनि निराश बनेको अवस्था छ। र म पनि त्यति धेरै सन्तुष्ट र खुसी चाहिँ त्यही अर्थमा छैन। किन भन्दाखेरि मैले पनि चाहेको मेरो देशको प्रधानमन्त्री चाहिँ 40 वर्ष मुनिको थियो। मैले खोजेको, म लडेको, मैले यो चोट पाएको पनि खासमा त्यसैको लागि थियो। तर पछिल्लो समयमा घटनाक्रम अर्कै किसिमले अगाडि बढ्यो, बाटोहरू मोडिए, युवा साथीहरू बाँडिए र त्यो सफल हुन सकेन। तैपनि चित्त बुझाएर बस्नुपर्ने अवस्था र बाध्यता छ।
यो जेनजीको आन्दोलन भयो, जेनजीको आन्दोलनपछि भनौँ न देशको प्रधानमन्त्री छान्ने विषयमा धेरै मान्छेको नाम अगाडि आयो, बालेन शाह, हर्क साम्पाङ होइन, त्यसपछि कुलमान घिसिङ, धेरैको नाम अगाडि आयो। तर जेनजी बिच पनि एउटा विवाद भयो, उहाँहरू बिच पनि हानाहान पर्यो। यो के राम्रो भयो हजुरले, तपाईँलाई के लाग्छ?
यसमा चाहिँ जेनजी बिचमा जुन खालको द्वन्द्व उत्पन्न भयो, त्यो द्वन्द्व उत्पन्न हुनु अगाडिको घटनाक्रमहरू हामीले हेर्नुपर्ने हुन्छ। यो आन्दोलन सुरु भएदेखि नै निर्विकल्प रूपमा जेनजीहरूले चाहेको प्रधानमन्त्री बालेन शाह थियो। सबै सहमत थिए बालेन शाहको नाममा। तर बालेन शाहले जसरी चाहिँ आन्दोलन एउटा उत्कर्षमा पुगिसके पछाडि चाहिँ उहाँले नेतृत्व गर्नको लागि सडकमा आइदिनु भएन, त्यस पछाडि हरेक ठाउँबाट हरेक किसिमको विचार र व्यक्तिहरू अगाडि आउन थाल्यो र त्यसैको फलस्वरूप जेनजीहरू बिचमा द्वन्द्व भएको हो। र यसमा चाहिँ केही हदसम्म मैले देखेअनुसार, बुझेअनुसार बालेनले पनि केही हदसम्म अगाडि नआइदिएर केही त्रुटि चाहिँ भयो। बालेन यदि त्यो सबै कुरा घटनाक्रम घटिसके पछाडि चाहिँ सडकमा आएर उहाँले नेतृत्व गरिदिनु भएको भए यो खालको जेनजी भित्रको विवाद चाहिँ हुँदैन थियो कम्तीमा। अहिले त तपाईँ हेर्नुहोस् न, Gen Z A, Gen Z B, Gen Z C, Gen Z D छन्। त्यो के भन्छ, बर्मोजियामा असली बाजेको पेडा भण्डार भनेको जस्तो अहिले त्यहाँ जेन्जी धेरै छन्। एउटा जेन्जीले एकजना अब हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री चयन गर्नुभएको छ, अर्का चार पाँचवटा जेन्जीहरू रुष्ट हुनुहुन्छ होइन। त्यो हुँदै गर्दाखेरि नेतृत्वको अभावको कारणले गर्दाखेरि पनि यो द्वन्द्व सिर्जना भयो।
भनेपछि यो तपाईँलाई के लाग्छ, असली जेन्जी को होला नि त?
असली जेन्जी जो अस्पतालमा अहिले घाइते भएर गोली खाएर बसिराख्नु भएको छ, म जस्तो चोट बोकेर पनि केही देशमा परिवर्तन हुन्छ कि भनेर आश लिएर अगाडि बढिराख्नु भएको छ, ती साथीहरू असली जेन्जी हुन्।
अब अलिकति प्रसङ्ग बदलौँ, तपाईँ त नेसनल प्याप्सनको सचिव पनि हुनुहुन्छ।
हजुर।
अब विद्यालयहरू भनौँ न टियु अन्तर्गतका विद्यालयहरू त तिहारपछि खोल्ने भनेर पक्कापक्की भइसक्यो।
हो हो।
अब यो भनौँ न 10 कक्षाभन्दा तलतिरका विद्यार्थी भाइ बहिनीहरूको पढाइ त औनिहोल छ अहिले। अब त्यो स्कुल विद्यालयहरू कहिलेदेखि खोल्ने तयारीमा छ?
यो सन्दर्भमा चाहिँ अब म आफै नेसनल प्याप्सनको केन्द्रीय सचिव भएर काम गर्दै गर्दाखेरि मैले नेसनल प्याप्सनको साथीहरूसँग पनि छलफल गरिरहेको छु। हाम्रो नगरपालिकाको सन्दर्भमा चाहिँ हामी भोलि आइतबारदेखि नै विद्यालय सञ्चालन गर्ने टुङ्गियो, सम्पन्न भयो। हामीले माग गरे अनुसार एउटा नयाँ प्रधानमन्त्री पायौँ। 6 महिनाको लागि उहाँले काम चलाउ सरकार चलाउनुहुन्छ, त्यस पछाडि उहाँले निर्वाचन गर्नुहुन्छ, सबै कुरा भने बमोजिम भयो भने देश बन्छ। तर यी घटनाक्रम घट्दै गर्दाखेरि जेनजी, न्यू मिलेनियम, पुरानो पुस्ता, बुमर्स आदि इत्यादि भन्दै गर्दाखेरि हामीले जेनेरेसन अल्फाको बारेमा सोचिरहेको छैनौँ कि जो चाहिँ अहिले पनि नर्सरी, एलकेजी, युकेजीदेखि लिएर कक्षा 10, 11, 12मा पढिरहेको छ। त्यो जेनेरेसनलाई हामीले नजरअन्दाज गरिरहेछौँ। र मलाई के लाग्छ भन्दाखेरि यो जेनेरेसन जी, जेन जीले आजको यो जुन आक्रोश देखाउनु भएको छ, त्यो आक्रोशको कारण भनेको त विगतमा लामो समयदेखि भएको बन्द, हडताल, आन्दोलनको पनि त यो एउटा उपज हो नि त। त्यस्तै अहिले जेनेरेसन अल्फालाई पनि हामीले यस्ता कुराहरूमा चाहिँ धेरै राख्यौँ भने उहाँहरू पनि भोलिको दिनमा गएर यसरी विस्फोट हुन सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि अब हामीले सबै कुरालाई सामान्य गराउनुपर्छ। भोलि नैदेखि देशभरिका विद्यालयहरू जति छन् सुरक्षित हिसाबले सञ्चालन गर्नुपर्छ। परीक्षाको समय छ अहिले, दोस्रो त्रैमासिक परीक्षा अधिकांश विद्यालयमा हुनेवाला छ। दोस्रो त्रैमासिक परीक्षा सकिनुपर्छ। त्यस पछाडि करिब करिब 1-1.5 महिनाको बिदा हुन्छन् विद्यालयहरू, कसैको 10-15 दिनको लागि भए पनि कम्तीमा बिदा हुन्छ। बरु त्यो बिदालाई कसरी हुन्छ छोट्याउने प्रयास गर्नुपर्छ र विद्यार्थीहरूलाई सामान्य हिसाबले जसरी विद्यालयमा आउँथ्यो पढ्थ्यो त्यो गतिविधि र प्रक्रियालाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ त?
अन्त्यमा म जति पनि यो आन्दोलनको क्रममा ज्यान गुमाउनु हुने जेनजी युवा साथी भाइ बहिनीहरू हुनुहुन्छ, हजुरहरू सम्पूर्णको नाममा मैले श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र म जस्ता घाइतेहरू पनि धेरै हुनुहुन्छ, हजुरहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। हामीले गरेको जुन आन्दोलन छ, हामीले गरेको जुन बलिदान छ, यसको भोलिको दिनमा गएर पक्कै पनि मूल्याङ्कन हुन्छ र देशमा परिवर्तन आउँछ, परिवर्तन ल्याउनुपर्छ भन्ने पनि मेरो माग हो। र अब हामीले एउटा पुस्तासँग मात्र नभएर मानसिकतासँग लडिरहेका छौँ। नेपाली मानसिकता चाहिँ मैले के देखिरहेको छु भने अवसर पायो भने सबै भ्रष्ट हुँदो रहेछ। हामी आन्दोलनकारीहरू पनि आन्दोलनको नाममा केही हदसम्म लुटपाट गरेर भ्रष्ट जस्तै हिसाबले प्रस्तुत भएका छौँ। यो चाहिँ नगरौँ भनेर म हजुरहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।